जय मसीह। आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको यो समयमा फेरि पनि जीवित परमेश्वरको महिमा अनि प्रशंसा भएको होस्। पवित्र आत्माले हामीलाई फेरि पनि आज एक घडी आयु थपेर दिनुभएको छ अनि हामी सबैजनाले भनौँ, प्रभु येशू तपाईँलाई धन्यवाद। अनि यो दिन आज हाम्रो लागि हो। हामीलाई परमेश्वरले आफ्नो सेवा सङ्गति अनि उहाँको सत्यतामा रहेर उहाँको आराधना गर्नलाई परमेश्वरले दिनुभएको छ। अनि यो असल घडी असल समयमा पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँ अनि परमेश्वरको प्रशंसा गरौँ। अनि यो बिहानीमा परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रहले हामी सबैलाई उहाँले निगाह दिनुभएको छ, पवित्र आत्माले भर्नुभएको छ, उहाँको प्रेमले हामीलाई डोर्याउनु भएको छ, उहाँको सङ्गतिमा हामीलाई डोर्याउन सहायता गर्नुभएको छ। अनि हामी सबै प्रभु येशूको महिमा गर्न, प्रभु येशू ख्रीष्टको प्रेममा रहन अनि प्रभु येशू ख्रीष्ट सँगसँगै हामी उहाँको धार्मिकतालाई खोजी गर्न हामीलाई यो समय प्रभु येशू ख्रीष्टले दिनुभएको छ। आदरणीय विश्वासी मण्डली मित्रहरू, हामीलाई तपाईँहरू सँगसँगै रहिकन प्रभु येशूको महिमा प्रशंसा गर्न निकै आनन्द आउँदछ। किन भन्दा प्रभु येशूले आज हाम्रो निम्ति चाहिँ ख्रीष्टको बलि सधैँभरिको निम्ति भएको हो। आज ख्रीष्टको बलि हामी सबैको निम्ति सधैँभरिको निम्ति भएको कारणले गर्दा हामी प्रभु येशूमा सधैँ हर्षित हुन्छौँ, खुसी हुन्छौँ। किन भन्दा परमेश्वरले व्यवस्था र आउने उत्तम कुराको खास रूप होइन, तर तिनको छाया मात्र हो। यसकारण सालिन्दै नित्य चढाइने त्यही किसिमका बलिदानद्वारा नजिक आउनेहरूलाई यसले सिद्ध पार्न सक्दैन। हालेलुया। परमेश्वरलाई महिमा अनि प्रशंसा गरौँ। अनि यसकारण संसारमा आउनुहुँदा ख्रीष्टले भन्नुभयो, बलि र भेटीहरू तपाईँले चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ। हालेलुया। ख्रीष्ट जब हाम्रो निम्ति बलि हुनुभयो सधैँभरिको निम्ति, अनि ख्रीष्ट चाहिँ संसारमा आउनुहुँदा ख्रीष्टले भन्नुभयो, बलि र भेटीहरू तपाईँले चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नुभएको छ। हालेलुया। आज हाम्रो निम्ति परमेश्वरले ख्रीष्टको शरीर तयार पार्नुभयो भने हामी ख्रीष्टको शरीरमा अनि परमेश्वरको शरीरमा रमाउन पर्दछ। परमेश्वरको शरीरमा हामीले आशिष पाउँदछौँ। प्रभु येशू ख्रीष्टको शरीरमा हामीले जति किसिमले उहाँलाई आराधना गर्छौँ, उहाँको शरीरमा सत्यताका छापहरू देख्छौँ। अनि उहाँसँग जब हामी एकान्तमा भेट्छौँ, प्रभु येशूले हामीलाई प्रकटमा, निगाहमा, दयामा, धैर्यतामा, आनन्द, शान्ति र सत्यतामा हामीलाई उहाँले भिजाउनुहुन्छ। किन भन्दा प्रभु येशू ख्रीष्ट चाहिँ सधैँको निम्ति बलिदान हुनुभएको हो। हालेलुया। अनि पवित्र आत्माले हामीलाई सहायता गर्नुभएको छ। अनि आज हामी रहेर कुराकानी गर्नेछौँ ख्रीष्टको बलि सधैँभरिको निम्ति भन्ने विषयमा। आज हामीले हिब्रूको पुस्तक 10 अध्यायको 1 पददेखि अध्ययन गर्नेछौँ। यहाँ लेखिएको छ, किनभने व्यवस्था अब आउने उत्तम कुराहरूको खास रूप होइन, तर तिनको छाया मात्र हो। यसकारण सालिन्दै नित्य चढाइने त्यही किसिमका बलिहरूद्वारा नजिक आउनेहरूलाई यसले सिद्ध पार्न सक्दैन। हालेलुया। 2 भन्दछ, नत्र त बलि चढाउने काम रोकिने थिएन र किनकि आराधकहरू एकै खेपमा शुद्ध पारिने भए तिनीहरूमा त्यसपछि पापको चेतना हुने थिएन। हालेलुया। अनि तिनले भन्दछ, तर ती बलिदानहरूको सालिन्दा पापको सम्झना गराउँछन्, किनकि साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। यसकारण संसारमा आउनुहुँदा ख्रीष्टले भन्नुभयो, बलि र भेटीहरू तपाईँले चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नुभएको छ। हालेलुया। आज यो वचनले हामीलाई के सिकाइराखेको छ भन्दा, किनकि साँडे र बोकाको रगतले पाप हरण गर्न असम्भव छ भन्ने कुराहरूलाई यहाँ हामीले पाउँदछौँ। किन भन्दा हामी जुनसुकै बलिमा बोकाहरू, भेडा, साँडेहरू हाम्रो चाहिँ चलाउने सिस्टमहरू छ, यसले चाहिँ मानिसहरूको पापलाई अनि यसको रगतले हाम्रो पापलाई अथवा मानिस जातिको पापलाई यसले हरण गर्न सक्दैन। त्यसकारणले प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो सन्तान, आफ्नो रगत, आफ्नो शरीरलाई चाहिँ नि क्रुसमा दिनुभएको छ। आज प्रभु येशू ख्रीष्टलाई परमेश्वरले यो संसारमा सबै मानिसहरूको पापलाई बलि र बोकाहरूको रगतले होइन, साँडे र बोकाहरूको रगतमा उनीहरूको पाप हरण हुन सक्दैन। त्यसको निम्ति मेरो आफ्नै प्रिय पुत्र संसारमा जानु पर्दछ मानिसहरूको पापलाई मेटाउन भनिकन प्रभु येशूलाई चाहिँ आज परमेश्वरले संसारमा पठाउनु भयो अनि प्रभु येशू ख्रीष्टद्वारा नै हाम्रो पाप क्षमा भएको छ। हालेलुया। आउनुहोस् विश्वासी मण्डली मित्रहरू, थोरै प्रार्थना गरौँ। प्रभु तपाईँको रगतले हाम्रो पापलाई क्षमा गरेको छ भन्नौँ। आउनुहोस्। हालेलुया, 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 हालेलुया। धन्यवाद, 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 धन्यवाद। स्वर्ग पृथ्वीको मालिक, जिउँदो दयालु, आशाको परमेश्वर, अनुग्रहको परमेश्वर, तपाईँ सामर्थ्यको परमेश्वर, हे मेरो यहोवा अब्बा पिता, तपाईँको पवित्र आत्मालाई म धन्यवाद चढाउँदछु। प्रभु येशू साँच्चैकै आज वचनमा भनिएको छ, किनकि साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। ओ प्रभु येशू मसीह, आज साँडे र बोकाहरूको रगतले मानिस जातिको पाप कहिल्यै पनि मेटिँदैन। किन भन्दा तपाईँ परमेश्वरले नै स्वयं आफ्नो पुत्रलाई तयार पार्नुभयो अनि यो संसारमा तपाईँ परमेश्वरले आफ्नो पुत्र ख्रीष्टलाई जा भनिकन तयार गर्नुभयो। अनि बलि र भेटीहरू तपाईँहरूले चाहनु भएन मेरो परमेश्वर, कुनै पनि पशु पक्षीहरूको रगत तपाईँले चाहनु भएन, कोही भेटी चाहनु भएन परमेश्वर। अनि तपाईँ परमेश्वरले त एउटै मात्र चाहनुभयो, ख्रीष्टको शरीरलाई तपाईँ परमेश्वरले चाहनुभयो। प्रभु, आज संसारका मानिसहरूले बलि बोकाहरू चढाउने सिस्टमहरू छ। हे मेरो यहोवा, त्यो सिस्टमलाई तपाईँ परमेश्वरले आज त्यो सिस्टमबाट बन्द गराउनुहोस् भनिकन तपाईँसँग बिन्ती प्रार्थना गर्दछु मेरो यहोवा। हे मेरो यहोवा अब्बा पिता महान परमेश्वर, तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ दयालु हुनुहुन्छ। प्रभु, आजको असल घडीलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ अनि तपाईँ परमेश्वरको अनुग्रह, प्रेम र धार्मिकता, सत्यतामा तपाईँ परमेश्वरले हामीलाई बाँध्नुहोस्। महान प्रभु येशू, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु अनि आजको दिन तपाईँ परमेश्वरको हातमा राख्दछु। आजको दिनलाई तपाईँ परमेश्वरले सिर्जन भएको निम्ति धन्यवाद। यो दिन तपाईँ परमेश्वरको हातमा छ परमेश्वर। आज गरिने काममा तपाईँ परमेश्वरको सामर्थ्यले चलाउनुहोस् प्रभु। यात्रामा तपाईँ परमेश्वर भएर यात्रा पुरा गर्नुहोस्। शक्तिमा तपाईँ परमेश्वर भएर शक्ति दिनुहोस् परमेश्वर। अनुग्रह तपाईँ परमेश्वरले दिनुहोस्। तपाईँ परमेश्वरले धैर्य धारणा गर्न सक्ने शक्ति दिनुहोस्। हो मेरो यहोवा, अस्पतालमा छटपटाइराखेका बिरामीहरूलाई तपाईँ परमेश्वरले महिमा, प्रशंसा र प्रेम गरिकन प्रभु ती बिरामीहरूलाई निको अनि चङ्गाएको पार्नुहोस् मेरो यहोवा। हे अब्बा पिता पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। लुला लङ्गडा अपाङ्ग साना साना बालबालिकाहरूलाई तपाईँ परमेश्वरले निको चङ्गाइ पार्नुहोस्। अनि प्रभु आजको दिनदेखि तपाईँ परमेश्वरमा जस्तो सुकै मानिसहरूले पनि घुँडा टेक्न सकोस् प्रभु। यो सुन्दर बिहानी तपाईँ परमेश्वरले आज हामीलाई दिनुभएको यो घामको किरण सँगसँगै प्रभु जीवनको हरेक किरणहरू, हरेक ज्योतिहरू तपाईँ परमेश्वरबाट आउँदछन् प्रभु येशू। तपाईँ परमेश्वरको महिमा भएको होस्। हे मेरो यहोवा अब्बा पिता पवित्र आत्मा, तपाईँलाई धन्यवाद चढाउँदछु। हे मेरो परमेश्वर, आज अस्पतालका बेडहरूमा, आज अस्पतालका विभिन्न अपरेसन रुमहरूमा, अपरेसन थिएटरहरूमा प्रभु तपाईँ परमेश्वरका छोराछोरी सुतिराख्नु भएको छ प्रभु। ती छोराछोरीलाई तपाईँको सामर्थ्यले, तपाईँको रगतद्वारा म चङ्गाएको घोषणा गर्दछु मेरो यहोवा। ओ पवित्र आत्मा, आफै लत्रिएर वरपर गर्न नसक्ने बालकहरू छन्, ती बालकहरूलाई तपाईँ परमेश्वरको रगतमा प्रभु चङ्गाई अनि छुटकारा र घोषणा गर्दछु कि प्रभु ती बालकहरू येशूको नाउँमा उठ्न र चल्न सकुन् भनिकन प्रार्थना गर्दछु मेरो यहोवा। पवित्र आत्मा, आजको यात्रामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। आजको खानपिनमा तपाईँले सहायता गर्नुहोस्। आजको भेटघाटमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। आजको सेवा सङ्गतिमा तपाईँले सहायता गर्नुहोस्। दुष्टबाट छुटकारा दिनुहोस् परमेश्वर। आज शैतानले हारेको छ, दुष्टताले हारेको छ, अन्धकारले आज हारेको छ प्रभु, किन भन्दा ज्योति आएको छ अनि तपाईँ परमेश्वरले हामीलाई सबै कुरामा विजय दिनुभएको छ। किनभने परमेश्वर आज तपाईँ परमेश्वर जब ख्रीष्ट सधैँभरिको निम्ति बलि हुनुभयो अनि तपाईँ हुनुभएको त्यो बलिको कारणले हामीलाई निगाह प्राप्त भएको छ प्रभु। धन्यवाद छ तपाईँ परमेश्वरलाई। आजको दिनभरिको काम, कुरा, यात्रा सबै कुरा तपाईँ परमेश्वरमा राख्दै आशिष अनुग्रह माग्दछु येशूको नाउँमा, आमेन।